Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा विभिन्न कृषि फार्महरूमा भिजिट गर्ने क्रममा आज पनि म तपाईँहरूलाई दाजुभाइ बंगुर फार्ममा ल्याइ पुर्याएको छु। र सुरुमा म यहाँहरूलाई यहाँको सरसर्ती कुन कुन प्रजातिको बङ्गुरहरू छन् है, अनि खोरको संरचनाहरू के कस्तो छ सरसर्ती तपाईँहरूलाई देखाउनेछु। त्यस पछाडि यहाँको अनरज्यूहरूसँग पनि छोटो कुराकानीहरू गर्नेछु। हामीसँगै रहनुहोला है त। अनि आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ सबैलाई welcome to my channel, अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला है त। अब हामी खोरहरूलाई चाहिँ सुरुमा संरचनाहरूलाई यसरी हेर्दै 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 जानेछौँ। सुरुमा अलिकति स्टार्टिङमा परिचय पनि गरिहालौँ होला। दाइ नमस्ते, सबि चामलिङ च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद। मेरो बिबी साम्पाङ राई।
हजुर, दाइ पनि सँगै आइदिनु होला नि है। बिबी साम्पाङ राई।
हजुर,
हजुर, अनि दाइ चाहिँ नमस्ते।
नमस्ते, मेरो नाम अनिल राई।
हजुर, स्वागत छ सबि चामलिङ च्यानलमा। हुन्छ, यहाँहरूको हामी पहिला सुरुमा चाहिँ संरचनाहरू र खोर भिजिट गर्नेछौँ। दाइ, अनि यो चाहिँ कुन प्रजातिको बङ्गुरहरू होला है?
यो चाहिँ कस्तो छ भनेदेखि यहाँ तिन चार जातको सुँगुर छ होइन।
हजुर हजुर
अब तपाईँको पाखरी बासे, ल्यान्ड्रेस, लोकल होइन, अनि अर्को हामीले ह्याम्सा सबै क्रसमा छ, क्रसमा छ फुल।
हजुर
तपाईँको अहिले चाहिँ के छ भनेदेखि ओरिजिनल चाहिँ लगाएको छैनौँ, क्रसमा मात्रै छ।
हजुर हजुर।
त्यही अनुसारले तपाईँले हेर्दै जानुहोस् न ल, क्रसमा छ सबै।
हुन्छ, हस्। प्रायः यहाँ चाहिँ क्रस बङ्गुरको ब्रिडहरू जस्तो कि हेमसारको, अनि त्यस्तै गरी लेनरेसहरूको, अनि विभिन्न यस्तै यस्तै प्रजातिको चाहिँ बङ्गुरहरू छ।
हजुर, क्रस ब्रिडहरू लगाएको छ।
सरसर्ती म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। खोरको संरचना चाहिँ भन्नुपर्दा यस्तो खालको छ। यहाँ एक साइडमा सरर लामो परेको है, एकदमै सानो सानो खोर, किनभने बङ्गुरलाई ठुलो ठुलो स्पेस त्यति नचाहिने जस्तो हुन्छ, त्यही भएर चाहिँ यसरी चटक चटकको खोरहरू पनि बनाउनु भएको छ। यो रातो रातो चाहिँ सायद ड्युरोकको दाइ, ड्युरोकहरूको जे होस् मिक्स ब्रिड रहेछ।
हजुर,
यहाँ म सरसर्ती तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। यसरी एक साइडमा मात्रै यसरी सरर बनाउनु भएको छ र यो संरचनाहरू के कति लाग्दो रहेछ यसको एराउन्ड बजेटहरू त्यो पनि म कुराकानी गर्नेछु। हेर्नुहोस्, यहाँ बङ्गुरहरू एकदमै सप्रेको देखिन्छ सरर हेर्दाखेरि एक साइडमा मात्रै। यो पनि मिक्स ब्रिड सुँगुरहरू। दाइ, यो चाहिँ कति महिनाको भयो होला है?
5 महिना हो।
5 महिनाको।
हजुर,
ए, 5 महिनाको बङ्गुरहरू यत्रो यत्रो हुँदो रहेछ है साथीहरू, हेर्नुहोस् है त। त्यसै गरेर यो चाहिँ कति महिनाको?
यो बच्चाहरूले यो हाम्रो यो समथिङ डेढ दुई महिना भयो होला।
ए, 1.5-2 महिनाको।
यो चाहिँ माउ पाल्नु भनेर ल्याएको।
ए हजुर हजुर, माउको लागि यो चाहिँ हेमसार होला।
यो हेम्सा फिमेल हो यो।
ए हजुर हजुर, माउको लागि चाहिँ हेमसार प्रजातिको बङ्गुर लगाउनु भएको रहेछ, त्यहाँ देखिहाल्नुभयो। त्यसै गरेर यहाँ पनि कतिवटा, एउटा दुइटै रहेछ यतापट्टि।
यो दुइटा छ। यो एउटा यो चाहिँ अलिकति बिमारी छ।
ए हजुर हजुर, यस्तै यस्तै छ। यहाँ चाहिँ चारोहरू राख्नुभयो जस्तो छ। सरसर्ती हेर्दै जाउँ। यहाँ पनि अलिकति सानो सानो नै रहेछ। कति महिनाको होला दाइ यो चाहिँ?
यो तपाईँको 3 महिना समथिङ।
समथिङ 3 महिनाको लेनरेस प्रजातिको जस्तो छ। अनि यता पनि त्यसरी नै छ। सरसर्ती म देखाउँदै लानेछु। यो खोरमा पनि हरेक खोरमा चाहिँ दुई दुईवटा लाउनु भएको रहेछ।
हजुर,
जस्तो कि यो चाहिँ कति फिटको, मतलब कत्रो होला नि यो साइज चाहिँ?
यो तपाईँको 8 बाई 4 को हो यो।
8 बाई 4को जस्तो कि यो एउटा सानो यति यतिलाई 8 बाई 4।
8 बाई 4 को।
ए, 8 बाई 4मा हामीले मजाले दुईवटा चाहिँ पाल्न सकिन्छ।
हजुर, दुईवटा
लगभग कति हुन्छ होला यो सुँगुरहरू सबैभन्दा ठुलो हामीले बेच्ने अवधिसम्ममा चाहिँ कत्रो भएको हुन्छ होला?
कति किलोको भन्नुभएको?
हजुर, लगभग
लगभग हाम्रो बेच्ने बेलासम्म 80 क्रस हुन्छ
80 क्रसमा जे होस् दुईवटा 8 बाई 4मा चाहिँ लगभग 80 दुना 80 केजीको अथवा 80 भन्दा पनि धेरै दुईवटा चाहिँ मजाले अट्ने रहेछ है साथीहरू यसरी।
त्यो।
किनभने कतिवटा खोर भिजिट गर्दा चाहिँ ठुलो ठुलो खोर बनाएको हुन्छ, त्यसमा सुँगुर चाहिँ दुई तिनवटा हुन्छ, खोर ठुलो हुन्छ, त्यो स्पेस मात्रै भएको हुन्छ। यसरी सानो सानो बनायो भने चाहिँ एकदमै राम्रो हुँदो रहेछ, स्पेस पनि कम खायो, प्लस बङ्गुरलाई पनि राम्रो हुन्छ, सरसफाइ गर्नलाई पनि सजिलो। यो चाहिँ कति महिनाको भयो होला?
यो पनि त्यही 3 महिना जस्तो हो।
ए, 3 महिना जस्तोको सुँगुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ लोकल जस्तो छ।
यो लोकल, यो लोकल यो त 6 महिना क्रस भइसक्यो।
हजुर लोकल। यो चाहिँ कति महिनाको भएको होला? ए, 6 महिना क्रस भएको बङ्गुरहरू चाहिँ यत्रो रहेछ लोकल।
यो धेरै बढ्दैन पनि।
हजुर, यसै गरी यहाँ दाइले देखाउँदै लानुहुँदैछ, म यसरी खिच्दैछु। यी एउटा बङ्गुरको चाहिँ यो मुनि आइरहेको छ नि दाइ, यस्तो समस्या चाहिँ कतिवटा देख्न सकिन्छ। यसलाई चाहिँ के भन्छ, के बिमार होला?
यो बिमारी होइन, यो फिमेल सुँगुर हो।
हजुर हजुर।
यसलाई खसी बनाउँदाखेरि त्यो मिस्टेक भयो भने यस्तो हुन्छ, न प्रायः यस्तो हुँदैन, कोही कोही मिस्टेक भयो भने यस्तो हुन्छ।
ए ए ए हजुर।
तर यसले केही फरक पर्दैन।
त्यसले के बच्चाहरू उत्पादन गर्न सक्छ त?
होइन, यो त्यो तपाईँको यसलाई खसी बनाइसकेको हो।
ए खसी बनाएर मासुको लागि बेच्नलाई।
हजुर हजुर। अनि त्यही भएर त्यो मिस्टेक भएर त्यो अपरेसन उ भएर अनि त्यस्तो निस्केको।
ए ए ए हजुर। कुनै समस्या त हुँदैन बढ्न ओर्नमा?
समस्या के हुँदैन, केही हुँदैन, त्यो हेर्दा मात्रै नराम्रो, केही हुँदैन।
ए हजुर। ओके साथीहरू, मैले सरसर्ती यहाँहरूलाई यहाँको खोर संरचना तथा बङ्गुरको प्रजातिहरू हल्का फुल्का देखाइहालेँ है। अब म यहाँको अनरज्यूहरूसँग पनि छोटो कुराकानी गर्नेछु, जुन चाहिँ जानकारीमूलक कुराकानी हुनेछ। यहाँहरू हामीसँगै रहनुहोला है त। दाईहरूले यो फार्म सुरु गर्नुभएको चाहिँ कति भयो होला है?
यो फर्म सुरु गरेको त तपाईँको धेरै छ, यसको कहानी पनि धेरै छ होइन।
अलिकति यता। हजुर
अब कृषक मरेर कृषि प्रधान नाम रहेको देशमा है, कृषक मरेर कृषि प्रधान नाम रहेको देशमा कस्तो छ भने हामी जस्तो युवाहरूलाई व्यवसाय गरेर खानलाई धेरै साह्रो छ, एउटा कुरो।
हजुर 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 हजुर
अर्को कुरो के छ भने राज्यको आँखा चाहिँ हामी प्रति अलिक नलाग्दो रहेछ, स्थानीय सरकारको त कुरै नगरौँ होइन।
हजुर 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 हजुर
अब यहाँ चाहिँ अब मैले फेरि तपाईँ बोलिरहँदा पार्टीको कुरा ल्याएँ, पार्टीको कुरा भन्नुहुन्छ होला।
हजुर
अब पार्टीको कि कार्यकर्तै भएर हिँड्नु पऱ्यो कि झोलै भएर हिँड्नु पऱ्यो, यो चाहिने चाहिँ के अरे व्यवसायीलाई आँखा लगाउनुको लागि चाहिँ रहेछ भन्ने एउटा मेरो बुझाइ छ। मैले व्यवसाय, यो बङ्गुर व्यवसाय हामी दाजुभाइले थालेको 12-13 वर्ष भयो।
हजुर
दाजु पनि वैदेशिक रोजगारमा गएर आउनुभएको, म त वैदेशिक रोजगारमा गएको छुइनँ। दाइ पनि वैदेशिक रोजगार कोरियामा 10 वर्ष दुःख गरेर फर्किनु भएको।
हजुर
म चाहिँ नेपालमै व्यवसायी हो, म एउटा निर्माण व्यवसायी पनि हुँ।
हजुर हजुर
त्यसलाई छोडेर अहिले चाहिँ यो बङ्गुर पालनतिर लागौँ नि त, अब कृषि गर्दाखेरि बा प्रगति उन्नति गरिहालिन्छ कि भनेर कृषितिर लागेको, तर त्यति फड्को मारिएला जस्तो मैले देखेको छु।
हजुर हजुर। दाइ, जस्तो कि यो कृषिमा हजुरले भन्नुभयो दसौँ वर्ष गरिसकेको, राज्यको आँखाहरू चाहिँ अलिकति कृषिमा नगएको, कृषि पेसा आबद्ध भएको किसानहरूप्रति चाहिँ अलिकति सरकारको ध्यानाकर्षण नभएको कुरा गर्नुभयो है। अनि यसै कारणले हो कि त अथवा यो व्यवसायमा अलिकति उन्नति प्रगति गर्न अनि फड्को नमार्नको कारण चाहिँ के होला त? के कृषक आफै पनि अलिकति कमजोरी भएको हो कि?
यस्तो छ, यसमा चाहिँ के भन्न चाहन्छु भने एक त कृषकहरू लागि परेर नगर्नुको पनि छ। अर्को कुरा के छ भने नेपालमा भने जस्तो अब यहाँ पाउनुपर्ने जति पनि कृषि व्यवसायमा गर्नुपर्ने कुराहरू, पाउनुपर्ने औजारहरू जुटाउनु नसकेको कारण पनि छ।
हजुर हजुर
अर्को कुरो के भने कृषि गर्दै जाँदाखेरि जस्तै बिउ बिजन भयो, अब त्यो राम्रो खालको अब टेस्ट गरेर नआउने होइन, अनि त्यहाँदेखि मलहरू भयो, अनि यसमा लाउने विषादीहरू भयो, त्यस्तो कुराहरू चाहिँ अब ओरिजिनल नआइपुग्ने भएको कारणले गर्दाखेरि अलिक फड्को मार्न नसकिएको हो कि भन्छु।
हजुर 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 हजुर
र अर्को कुरो भन्नुभयो राज्यको आँखा पर्दैन भनेर, राज्यको आँखा परिरहेको छ, पर्ने ठाउँमा परेको छ, ठुल्ठुला व्यक्तिहरूको परेको छ, हामी सानोतिनाहरूलाई परेको छैन, त्यो भन्नु खोजेको हो मैले, त्यस्तो छ।
हजुर औ हजुर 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 हजुर। अनि विशेष गरेर दसौँ वर्षको हजुरको यो बङ्गुर पालनको अनुभव अनुसार चाहिँ है, विशेष गरेर कुन कुन प्रजातिको चाहिँ नेपालमा अलिकति चर्चित अथवा किसानलाई अलिकति मुनाफा दिने खालको प्रजाति चाहिँ कुन कुन होला बङ्गुरमा?
हजुर, बङ्गुरमा बङ्गुर पालन व्यवसायीहरूलाई नाफा दिने भनेको चाहिँ तपाईँको अहिले बाहिरबाट विभिन्न जातका सुँगुर लिएर नेपालमा पालन गरिराखेको छ।
हजुर हजुर
त्यो नै जात ठुलो हुने, अलिक मासु पनि धेरै हुने र वेटदार पनि हुने भएको कारणले त्यसमा फाइदा चाहिँ हो।
हजुर
तर अब धेरै चल्तीमा गएको त हाम्रो लोकल, स्थानीय लोकलै हो।
हजुर हजुर
अब यो तपाईँको हाइब्रिड सुँगुरहरू पाल्दा चाहिँ भने जस्तो प्रशस्त रूपमा दानाहरू खुवाउनु सकिँदैन, एकदम महँगो, अब डिलरले मात्रै कमाउने।
हजुर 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 हजुर
अब यो बङ्गुर पालन गर्ने अथवा कुखुरा पालन गर्ने व्यवसायीले चाहिँ अलिक मुनाफामा नजाने जस्तो देखेको छु।
हजुर।
फाइदा चाहिँ तपाईँले सोध्नुभएको कृषकहरूलाई मुनाफा हुने चाहिँ त्यही हाइब्रिडै हो।
हाइब्रिड हो। जस्तो कि हाइब्रिड बङ्गुरलाई पनि हामीले घरमा लगेर जस्तो कि दुई चारवटा पाल्नेहरूले चाहिँ त्यसलाई लोकललाई खुवाउने जस्तै चारोहरू खुवाएर पनि के त्यसलाई हामीले पाल्न सकिन्छ सकिँदैन होला?
सकिन्छ, होइन सकिन्छ। कसरी सकिन्छ भनेदेखि तपाईँ मिश्रण गरेर थोरै लोकल चारोहरू अलिकति दाना दियो भने त्यसलाई बानी बनाउनु त हो।
हजुर हजुर
बानी बनाइसकेपछि तर व्यवसायिक रूपमै पाले जस्तै दानै दिएर चाहिँ बढ्दैन, त्यसलाई चाहिँ धेरै समय कुर्नुपर्छ।
हजुर हजुर
नहुने चाहिँ होइन, हुन्छ, तर हल्का दाना खुवाएर बानी बनाइसकेपछि त्यो पनि हुन्छ, नहुने होइन।
हजुर हजुर
दुई चारवटा घरमा पालिराखेका छ, थुप्रैले पाल्छन् त्यस्तो तरिकाले।
हजुर।
अब हामीले चाहिँ व्यवसाय नै गर्ने भनेर दसौँ वर्ष लागिरहँदाखेरि फड्को मार्न सकिएन यस्तै हो भन्ने दुःख गुनासो चाहिँ मेरो के भनेदेखि अब हामीले दाना खुवाइरहन्छौँ, कोही बेला दाना नआइपुग्ने, कोही बेला सुँगुर तपाईँलाई थाहा छ त आजभन्दा एक वर्ष दुई वर्ष अगाडि यति सर्टेज थियो सुँगुर, त्यतिखेर 200 3 200 200 250 100 केजीको सुँगुरलाई तपाईँको 10-20 हजार मात्रै दिन्थे व्यवसायीले।
हजुर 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 हजुर
त्यतिखेर अब धेरै डुबेको छ, म मात्रै होइन थुप्रोजना, हामी मात्रै होइन थुप्रैजना डुबेको छ।
हजुर
त्यसरी नै अलिक फड्को मार्नु नसकेको यतिखेर दाम छ। अब सुँगुरलाई बढाउन सकेको छैन, देखाइहाल्नुभयो सुँगुर हाम्रो यस्तै छ।
हजुर हजुर।
यहाँ मात्रै होइन, सुँगुर चाहिँ हाम्रो चाहिँ पर पनि छ, फेरि गाविस पछाडि पनि छ, त्यहाँ पनि फर्म छ, देख्नुभएको छैन होला, जानुभएको छैन होला, त्यहाँ पनि हेर्दा हुन्छ।
ए हजुर, अर्को खोर। ए ए हजुर हजुर।
त्यहाँ चाहिँ छिमेकीहरूले अथवा त्यहाँ बस्तीमा भयो भनेर हामीले सुँगुर यता छ, त्यहाँ चाहिँ कुखुरा र माछा मात्रै छ।
ए हजुर, अलिकति कुरा पनि जोडिहालौँ है, त्यहाँ छिमेकीहरूले अलिकति दुर्गन्ध भयो भन्ने कुरा गर्नुभयो।
हजुर
जस्तो कि यो बंगुर पालनमा चाहिँ मानव बस्तीदेखि, मानव घरहरूदेखि चाहिँ कति दूरीमा चाहिँ हुनपर्छ होला खासमा यो बङ्गुर फार्महरू?
हजुर। अब राज्यको मापदण्ड के छ त्यो चाहिँ यकिन मलाई थाहा भएन होइन, राज्यको मापदण्ड के छ।
हजुर
तर यो चाहिँ अब बस्तीभन्दा बजार अथवा बस्तीभन्दा धेरै टाढो राख्नुपर्छ भन्ने मैले चाहिँ सुनेको छु। त्यहाँ दुर्गन्धित हुन्छ, गन्ध फैलिन्छ, विभिन्न रोगहरू आउँछ भनेर अब धेरैले त अब विरोध गर्ने नै हुन्छ होइन, पालो यसले गरी खायो भनेर विरोध गर्ने पनि हुन्छ।
हजुर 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 हजुर
तर त्यो नभएर आफैले बुझेर अलिक टाढै राखेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। दाइ, यो दुर्गन्धहरूको कुरा गरेँ है, दुर्गन्धलाई न्यूनीकरण गर्ने खासै हामीले के के अपनाउँछौँ होला?
यो चाहिँ के छ भने जस्तै अब संरचना अथवा खोर बनाएको साइडमा अब डम्पिङ ठुल्ठुलो खाल्डोहरू बनाएर यता देख्नुभएको छ, यहाँ पर बनाएको छौँ, त्यही तरिकाले नै खाल्डो बनाएर त्यो माथिबाट अब घाँसहरू त्यो मल पनि हुने, मल हुने तरिकाले त्यसलाई एकदम जम्मा गरेर राख्न सकिन्छ।
हजुर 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 हजुर।
अथवा छरियो भनेदेखि यसमा सेन्ट नआउने खालको विषादीहरू, कीटाणुहरू मर्ने विषादीहरू लिएर छर्किन सकिन्छ, त्यस्तो छ।
हजुर। बङ्गुर पालनमा चाहिँ विशेष गरेर यो भ्याक्सिनेसनहरूको बारेमा अलिकति बताइदिनुहुन्छ कि?
यसलाई चाहिँ अब भ्याक्सिनहरू चाहिँ के भने त्यो कुखुरालाई जस्तो अब धेरै दिइरहनु पर्दैन, कोही बेला यसलाई ज्वरो आउने त्यो खालको साधारण भ्याक्सिनहरूले पनि हुन्छ होइन।
हजुर
अब अघि भन्यौँ नेपाली भाषामा ठेट एलर्जी भन्छ, लुतोहरू आउने, कोही बेला अब पखालो लाग्ने, त्यही मात्रै हुन्छ यसको चाहिँ होइन।
हजुर हजुर।
तर अब रोगै आइसकेपछि त भ्याक्सिनले पनि काम गर्दैन। ठुलो ठुलो रोग अब विदेशी रोगहरू आयो नि त एकचोटि जस्ता सखापै भयो नेपालभरि, त्यस्तोहरूलाई चाहिँ अब रोकथाम गर्नु सकिँदैन, नसकेको पनि हो।
काम गर्दैन। हजुर हजुर हजुर।
अब हामीले पनि धेरै गाडेको सुँगुर, त्यही भएर रोकथाम अब त्यो चाहिँ अब विज्ञहरूलाई बा सकिन्छ कि थाहा भएन।
हजुर
अब हामी त जाने हो पशु डक्टरकोमा बोलाउने हो, यस्तो यस्तो भयो देखाउने हो, ल्याउने हान्ने, त्यही मात्रै छ।
हजुर। अनि जस्तो कि यो दाना पानीको बारेमा कुरा गरौँ, विभिन्न फार्म अनुसार चाहिँ होइन आफ्नो आफ्नो तरिकाले दाना पानीको पनि प्रयोग गरिराख्नु भएको हुन्छ। कतिले चाहिँ वेस्टेज गार्बेजहरू होइन अब त्यसरी युज गरिराख्नु भएको हुन्छ भनेदेखि कतिले चाहिँ त्यस्तै फिडको दाना नै।
हजुर।
हजुरको फार्ममा चाहिँ के कसरी गरिराख्नु भएको होला?
हाम्रोमा चाहिँ कस्तो छ भने हामी फिटको दाना मात्रै लिएर खुवाउँछौँ। अब कोही कोही बेला यसलाई चाहिँ कस्तो हुन्छ भने यिनीहरूलाई पनि मासुहरू खानु मन लाग्छ क्या, त्यतिखेर चाहिँ अब राँगाको खुट्टाहरू ल्याएर उसिनेर सुपहरू दिने अथवा त्यो दानामा मोलेर दिने गर्छौँ।
हजुर हजुर
हामी चाहिँ फिटको दानाभन्दा अन्य मिसावट गरेर खुवाएको छैनौँ।
हजुर।
अन्य साथीहरूले चाहिँ अब त्यसरी खुवाउनुहुन्छ होइन, तपाईँले भने जस्तो त्यो तरिकाले चाहिँ हामीले खुवाएको छैन।
हजुर।
फिटको दाना ल्यायो अनि त्यही मात्रै खुवाइरहेको छौँ अहिले। हामी चाहिँ त्यही मात्रै प्रयोग गर्छौँ।
हजुर हजुर। फिडको दानाले मात्रै त है, अब कतिजना व्यवसायीहरूले चाहिँ भन्नुहुन्छ कि फिडको दानाले मात्रै चाहिँ प्रफिट राम्रो मुनाफा पाउन सकिँदैन।
हजुर। सकिँदैन, धान्नु सकिँदैन,
हजुर।
अनि अलिक सोचे जस्तो मुनाफा हुँदैन, यस्तो छ।
हजुर हजुर। भनेपछि यो बङ्गुर पालनमा है विभिन्न कुराकानी त गरिहाल्यौँ। जस्तो कि अहिलेको वर्तमान परिस्थितिमा चाहिँ अलिकति सुँगुरमा राम्रो छ भन्ने कुराहरू आइरहेको छ, हजुरको विचारमा चाहिँ कस्तो छ?
यो समयमा चाहिँ तपाईँको धेरै राम्रो छ, यो समय धेरै राम्रो छ।
हजुर
अब सुँगुरहरू यतिखेर बढाएर तपाईँको 100-150 केजी बनायो भने राम्रो मुनाफा छ।
हजुर
तर अब पहिलाको झस्कोले गर्दाखेरि अब सबैले पाल्नु छोड्यो, त्यतिखेर हामी पनि अलिक मसिने बन्दै गरे जस्तो लगाएको थियौँ, त्यस पछाडि थालेको।
हजुर हजुर।
जस तपाईँले सोधेअनुसार अहिले राम्रै मुनाफा नै छ।
एउटा बङ्गुर हामीले लिएर पाठापाठी लिएर पाल्छौँ र त्यसलाई बिक्री गर्ने, जस्तो कि मासुको लागि बिक्री गर्नको लागि चाहिँ कति महिना पाल्नुपर्छ होला?
लोकल चाहिँ 6 देखि 8 महिना लोकल है, स्थानीय।
हजुर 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 हजुर।
अब यो खालको लोकल देख्नु न, यो चाहिँ क्रस हो, यो खालको।
मैले ए हजुर हजुर।
अनि तपाईँको हाइब्रिड चाहिँ वर्ष कटियो भने राम्रो हो, धेरै राम्रो हो।
वर्ष कट्यो भने।
अब लोकलहरू चाहिँ 8 महिनादेखि माथि भयो भने माथि भइहाल्छ, नत्र भने त्यसको धेरै हाइट पनि हुने होइन, धेरै लामो पनि हुने होइन।
हजुर
सम्झौँ न 8 देखि 9 महिनासम्म लोकल चाहिँ बेचेर पैसा लिन सकिन्छ।
हजुर।
त्यस्तो
हजुरकोमा चाहिँ प्राय गरेर यहाँ मासुको लागि उत्पादन गरिराख्नु भएको छ।
मासुको लागि मात्रै छ होइन, उत्पादन बच्चाको उत्पादन गर्ने पनि छ हाम्रो पर।
हजुर। ए छ उतापट्टि। ए हजुर हजुर।
हजुर, यहाँ होइन पर छ। हजुर
अनि हजुरहरूको के विभिन्न अब जस्तो कि राज्यको ध्यानाकर्षण गराउनको लागि राज्यदेखि चाहिँ विभिन्न अनुदानहरू पाउनको लागि अथवा आफै पनि खोज्ने अथवा हजुरहरूको चाहिँ बङ्गुर व्यवसायी सङ्घहरू छ कि छैन, त्यस्तो कुनै सङ्गठनहरू?
छ।
हजुर
इटरीमा साथीभाइ मिलेर अथवा सुँगुर व्यवसायीहरूले नै एउटा
हजुर
बङ्गुर पालन कृषि सहकारी भनेर खोल्नु भएको छ।
हजुर हजुर हजुर
त्यसमा हामी आबद्ध पनि छौँ। जति पनि सुनसरीमा रहेको सुँगुर व्यवसायीहरूले बनाउनु भएको एउटा सङ्गठन चाहिँ छ।
हजुर
तर उहाँहरूले अब कता के छ अब यो विषयमा हामी खोजी पनि रहँदैनौँ, जाँदैनौँ पनि। जान्छ सङ्गठन हुँदा गयौँ, के के गर्नुपर्ने गऱ्यौँ होइन। तर अब यो अलिक तल्लो वर्गको नि के भन्छ होला, न्यून वर्गको व्यक्तिहरूलाई चाहिँ अब चासो नहुँदो रहेछ, उहाँहरूले नदिनु हुँदो रहेछ जस्तो लाग्यो।
हजुर हजुर। भनेपछि अलिकति पहुँचवालाहरूले चाहिँ त्यो पाउने।
पहुँचारहरूले चाहिँ अब ठ्याक्कै पुग्ने, फोनमा कुरा गर्ने, अब सेटिङ मिलाउने, जाने, लिने, खाने गर्ने हुँदो रहेछ।
हजुर
अब हामी चाहिँ त्यो मिलाउनु जान्दैनौँ। एक त हामी अब जातीयता कुरा गर भन्नु होला, त्यो बिल्कुलै मैले गरेको होइन।
हजुर।
राई जातिले के हुन्छ, सोझोपन, खोजी पनि नरौँ, हुन्छ नि आफ्नै गोजी खर्च गरौँ, सकौँ, अरूलाई नमारौँ भन्ने सोच बोकेको एउटा ऊ परेको हुनाले गर्दाखेरि हामीले खोजेको छैनौँ।
हजुर हजुर।
त्यस्तै छ, आफ्नै दुःखले आफ्नै पैसाले चलिरहेको छ।
हजुर। हजुर, दसौँ वर्षदेखि यो व्यवसायमा आबद्ध हुनुहुन्छ है।
हजुर,
अनि भनेपछि त दसौँ वर्षसम्म लगातार गरिराख्नु भएको छ, यसबाट पनि केही मुनाफा त पक्कै पनि पाएर नै गरिराख्नु भएको होला कि के कस्तो छ त?
यस्तो छ। अब तपाईँले यो प्रश्न गरिरहँदा म के भन्न चाहन्छु भनेदेखि एउटा खैनी खाने व्यक्तिलाई खैनीको लत हुन्छ, रक्सी खानेलाई रक्सीको लत हुन्छ, अझ एउटा गेम विभिन्न भनौँ न आफ्नो आफ्नो एउटा लत हुन्छ क्या।
हजुर। हजुर। हो। हजुर
अब नसा, त्यो नसा हामीलाई चाहिँ मुनाफा लिनुभन्दा हाम्रो चाहिँ खर्च करोडौँ भइसकेको छ, लगानी गरेको छौँ।
हजुर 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 हजुर।
तर यो लत के आओस् या नआओस्, यहाँ लाएर देख्दा पनि सपना झलझल देखिन्छ नि त, सुँगुर बाख्रा कुखुरा है माछा अब बढिराखेको त्यसैमा फसिएको छ, बा त्यसैले निस्किहाल्छ कि उठिहाल्छ कि भनेर यसैमा लत बसेर हामीले 10 वर्षसम्म गरिराखेको चाहिँ यो छ।
हजुर। हजुर। एक प्रकारको कृषि प्रेम नै भनौँ न है।
हजुर हजुर हो, हजुर
यतापट्टि चाहिँ अब हामीले चाहिँ लगातार लाग्नुको कारण एकदमै प्यासन भएर मनदेखि नै गरेको कारणले पनि हामी लगातार गर्न सकिरहेका छौँ।
त्यसो छ। हजुर हो, लगायत
यो ठुलो कुरा हो, यो चाहिँ उदाहरणीय कुरा पनि हो। र हरेक यो विभिन्न पेसामा आबद्ध यो कृषक मात्र नभएर हरेकले चाहिँ आफ्नो व्यवसाय थालेपछि निरन्तरता दिन चाहिँ अति नै आवश्यक छ है।
हजुर
र यो हजुरले राम्रो कुरा पनि गर्नुभयो।
हजुर, निरन्तरता चाहिँ अब जे कुरामा पनि दिनुपर्छ, निरन्तरता दिएन भने केही पनि हुँदैन।
हजुर हजुर
अब एक त म भोजपुर जिल्ला छिनामाखु गाविस वार्ड नम्बर 9 थियो पहिले, अहिले बाक्सुरीमा जन्मेको मान्छे।
हजुर हजुर
अब त्यहाँ जन्मेर परदेश लागिसकेपछि विभिन्न कुरा गर्नुपर्दछ, गर्नुपर्ने बाध्यता हुँदो रहेछ।
हजुर
अब ती कुरा परदेशीले नै सिकाएको, परदेशमा सिकेको हुनाले गर्दै आइयो।
हजुर हजुर
अब कोही कसैको मागेर ठगेर चोरेर ब्याङ्कबाट लोन लिएर काम गरिएको छैन, आफूले कमाएको स्वत गोजीकै पैसाले गरिरहेको छ, गरिँदैछ दुःख सुख होइन।
हजुर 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 हजुर
अब मान्छेले जहाँ जे भने पनि आफ्नो व्यवसायलाई छाड्नु हुँदैन होइन जस्तो लाग्छ।
हजुर।
अब तपाईँ आज आइदिनु भयो, हाम्रो यो सुँगुरहरू देखाइदिनुहोस्। अब साना छन्, अब ठुला ठुला सुँगुर देखाउन सकिएन, पर कुनै दिन आउनु होला, त्यो पाठ जोडेर गरौँला होइन, गरौँला।
ए हजुर हजुर
तर यहीँ नै देखाएर तपाईँले के भने, अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो युवा पुस्ताहरूलाई धेरै वैदेशिक रोजगार गएका छन्, त्यहाँ पनि त एक दुई पैसा हुन्छ भने लगानी गरेरै जानुभएको छ।
हजुर।
कोही बेला अब त्यहाँ फिक्स छैन अथवा त्यहाँ कन्फर्म छैन कि म यहाँ लखौँ करोडौँ कमाउँछु भन्ने हो कि होइन त भन्न त।
हो हजुर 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 हो।
तर यहाँ त गरियो भने नहुने चाहिँ होइन, हुन्छ, तर लागि पनि तपाईँले भनेपछि निरन्तरता दिनुपर्छ, एउटा लत बसाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
हजुर हजुर
अब तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। ए अन्तिममा भन्नुपर्छ।
मेरो युवाहरूलाई, युवा पुस्ता साथीहरूलाई चाहिँ सुझाव सल्लाह त्यही हो, एक त लगानी पनि गर्नुपर्छ।
हजुर हजुर।
अब स्थानीय सरकार, राज्य सरकार, राष्ट्रिय सरकारबाट खोज्नको लागि चाहिँ के भने लागि परेर ठुल्ठुला दर्ता गर्ने, फेरि दर्ता गरेपछि चाहिँ कर तिर्नु पनि सक्नु पर्यो, कर धेरै महँगो छ, कर तिर्नु पनि सक्नु पर्यो।
हजुर
अहिले त पहिला जस्तो छैन, पार्ट पार्ट छुट्याइदिएको छ।
हजुर
कृषिमा पनि धेरैवटा पार्ट छ। अब तपाईँको कृषिमा के छ भने मल्टी कृषि गर्ने भन्ने सबै कुरा गर्न पाइयो, त्यसको कर धेरै छ।
हजुर हजुर। ए हजुर।
अब सीमित मात्रै गर्ने भने सीमित मात्रै दिन्छ, सीमित मात्रै दर्ता गर्न पाइन्छ। मल्टी गर्दाखेरि धेरै ठुलो कर तिर्नुपर्छ जस्तो लाग्छ।
हजुर
मैले तिरेअनुसार थोरै सीमित मात्र गर्ने एउटा पार्ट पार्ट रहेछ, त्यो पनि मैले बुझेको छु।
हजुर हजुर हजुर।
ठुलै गरेर गर्दा पनि हुन्छ, नहुने चाहिँ होइन, गर्नुपर्छ भन्ने म सुझाव दिन चाहन्छु मेरो मित्रहरूलाई।
हजुर। एकदमै राम्रो सुझाव। र अन्तमा छौँ हामी तपाईँसँग कुराकानी गरिसकेपछि एकछिन छोटो कुराकानी यता दाइसँग पनि म गर्नेछु।
हजुर हजुर।
अनि जस्तो कि यो संरचनाहरू बनाउन चाहिँ ठ्याक्कै नभए पनि एभरेजमा चाहिँ के कति लाग्यो होला दाइ, जस्तो कि यो एरिया यता?
जस्तै यहाँ संरचना बनाइरहँदाखेरि यदि यता अब बनाउँदाखेरि हाम्रो चाहिँ लगभग 50-60 लाख गइसकेको छ यहाँ।
हजुर। ए, यो एरिया अहिले मैले देखाइरहेको ठाउँमा मात्रै पनि?
हजुर, 7.5 कट्ठा यो सबै लाउँदा, संरचना तयार गर्दा, यिनीहरू लाउँदा विभिन्न छ नि त। अब जस्तै स्टोरमा स्टोर गरिएछ, स्टोर देख्नुभएको छैन, स्टोरमा सामानहरू छ, त्यही भएर लगभग एबभ 50 क्रस भएको छ होला नि त, त्योभन्दा क्रस भएको छ हाम्रो लगानी चाहिँ यहाँ चाहिँ।
हो। हजुर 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 हजुर। हजुर
अन्यमा त अब छ त कति छ नि, त्यो त अब हेर्नै बाँकी छ।
हजुर।
ठुल्ठुला यस्तो उहरू बनाएको छौँ अर्को ठाउँमा हो।
ए, अर्को ठाउँमा चाहिँ? हजुर।
त भएर हामी धेरै लगानी गरेर बसेको छौँ। अघि नै मैले भने अब कसै मागेको छैनौँ, आफ्नै उसले पुँजीले गरिरहेको छौँ, त्यस्तै छ।
हजुर दाइ, अनि अलिकति यो ठुलो लगानीको कुरा गरिरहँदा कोही चाहिँ कृषकहरू सानो अब थोरै पुँजी हुनेहरूले चाहिँ गर्नु सक्छ कि सक्दैन यो बिजनेस सानोतिनो स्टार्ट गरेर?
यस्तो अब सानो तिनो भनेको चाहिँ किन किराना पसलबाट थालेर म ठुलो 5 स्टारको होटल खोल्छु भन्दाखेरि सक्ला होला होइन, तर यहाँबाट चाहिँ अब सानो गर्छु भन्दामा के गर्नु त, एउटा पाठा किन्दाखेरि 10-12 हजार पर्छ हो कि होइन भन्नु न।
हजुर। अँ अँ हजुर।
एउटा खोर बनाउँदाखेरि तपाईँ 14-15 लाख लागिहाल्छ यतिको संरचना तयार गर्दाखेरि। अब सानो भन्नाले 40-50 लाख भन्दा चाहिँ मैले सानो चाहिँ देखेको छुइनँ हजुर।
ए, भनेपछि अलिकति थोरै पुँजी हुनेलाई चाहिँ अलिकति गाह्रै रहेछ यो व्यवसाय।
गाह्रो छ, गाह्रो छ यो व्यवसाय त।
हजुर हजुर।
तपाईँको दिनै अब यिनीहरूले खाँदा पनि अब हिसाब हामीले क्यालकुलेसन त गरेको छैनौँ, तर पनि नखाँदा पनि दिनको यति सुँगुरले 9 देखि 10 हजारको बिहान बेलुका गरेर चारो दिनुपर्छ।
लगभग अहिले चाहिँ कतिवटा जति होला है मैले ठ्याक्कै चाहिँ?
यहाँ त लगभग 50 करसै छ, अब गर्नु त भ्याइएन, हामी त गनेकै छैनौँ, मसिनो पनि लिएको छ कि पाठाहरू, त्यही भएर त्यस्तै छ।
50 क्रस। ठिकै छ। हुन्छ ल, धन्यवाद है दाइ हजुरसँग।
धन्यवाद हजुर।
हुन्छ यता दाइ, अनि हजुरसँग पनि छोटो कुराकानी गरौँ है। यता फर्केरै गरौँ होला है, म चाहिँ अलिकति उयो आयो। हुन्छ दाइ, अनि हजुर त है कोरियामा पनि लामो बसाइ गरेर आउनुभएको रहेछ। हजुरले त उहाँ पनि कोरियामा पनि त्यस्तो फार्महरू देख्नुभयो होला। उहाँको र यहाँकोमा चाहिँ फरक धेरै नै छ होला, र पनि विशेष चाहिँ के कस्तो चाहिँ उहाँको चाहिँ राम्रो पक्षहरू चाहिँ बताइदिन, के कस्तो रहेछ?
त्यहाँको राम्रो पक्ष भन्नाले अब प्रथम कुरो त यो हाम्रो यो जुन खोर हुन्छ त्यो नै व्यवस्थित हुन्छ।
हजुर।
अनि सबै त्यो चारो दिनेदेखि लिएर तपाईँको पानी खुवाउनेदेखि लिएर सबै सिस्टम हुन्छ।
हरेक।
यसो यहाँ हामीले यस्तो डोर बनाएर त्यसरी त्यो पाइपबाट हाल्ने त्यस्तो हुँदैन, अटोमेटिक पानी खोलिदियो त्यो के सफा हुन्छ होइन।
हजुर हजुर।
अरे तपाईँको त्यहाँ जस्तो हप्ता हप्तामा रुटिन चेकअप हुन्छ सुँगुरको,
ए ए हजुर।
भेट्ने डक्टर टिम आउँछ अनि त्यहाँबाट उनीहरूले चेकअप गर्छ। अब उनीहरूलाई कुन चाहिँ सुँगुरमा डाउट लाग्छ होइन, त्यसलाई ट्रिटमेन्ट गर्छ।
हजुर हजुर।
हो त्यस्तो हुन्छ। त्यहाँ धेरै छ।
ए
अब जाडो महिनामा अब त्यो हिटिङ सिस्टमहरू हुन्छ, हरेक कुरो हुन्छ त्यहाँ, डम्पिङ सम्पिङ त अब तपाईँको त्यहाँ अलिकति त्यो प्रथम कुरो त प्रवेश के अरे द्वारबाट पस्दा नै स्प्रे हुन्छ कि गाडी अटोमेटिक स्प्रे हुन्छ, चारैतिरबाट आउँछ, मान्छे पनि त्यस्तै हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि त्यहाँ सुँगुर फार्ममा काम गर्दाखेरि तपाईँको त्यो ड्रेस चाहिँ हुन्छ, तपाईँको सुटै हुन्छ, सुट लाउने काम गर्ने, अनि त्यहाँबाट फेरि काम सकेपछि त्यो राख्ने, त्यो धेरै सिस्टमहरू हुन्छ त्यहाँ।
हजुर हजुर। उताको र यताकोमा त धेरै नै फरक परि नै हाल्छ।
सम्भवै हुँदैन
सम्भवै। जस्तो कि यहाँ पनि अब हामीले मेहनतका साथ गऱ्यौँ भने कि हजुरलाई हुन्छ नै जस्तो लाग्छ कि कस्तो होला यो व्यवसायको भविष्य, वर्तमान तथा भविष्य नै भनौँ न?
तपाईँको होइन। मेहनत गर्दा त हुने हो, तर एउटा समस्या चाहिँ के हुन्छ भने कहिलेकाहीँ अब बजार भाउ अब कोही बेला कस्तो हुन्छ भने सुँगुर सबैको सुँगुर ठुलो भइसकेको हुन्छ अनि मान्छेले किनिदिँदैन त्यो टाइममा।
हजुर हजुर हजुर। हो।
अब हामी सुँगुर हुर्किसक्यो, अब त्यो टाइममा बेच्नु सकेन भने उसले अझै चारो थप चारो खान्छ होइन।
हो।
अनि त्यो चारो खाँदाखेरि अब हामीले अझै त्यो समय सुँगुर राख्दाखेरि हामीलाई चारोमा हामीलाई घाटा हुन्छ।
ए हजुर हजुर
तर हामीले ठ्याक्कै पाएअनुसार र हाम्रो जुन टार्गेट हुन्छ, अब यति महिना पालेर यति महिनापछि बेच्छु, त्यो हो त्यो टार्गेटमा चाहिँ हामीले बेच्नु सक्यो भने हामीलाई फाइदा नै हुन्छ।
हजुर।
तर त्यो अब त्यो टार्गेट क्रस भयो अथवा त्यस्तै अब हुन्छ नि, अब तपाईँको अहिले जस्तै काठमाडौँमा अहिले सुँगुरहरू ब्यान्ड भइरहेछ, यहाँबाट लाँदैन, त्यसले गर्दा अहिले यहाँ सुँगुरहरू धेरै सर्टेज भइरहेको, के अरे यहाँ स्टक भइरहेछ।
हजुर। ए हो है।
अनि त्यही भएर हामी पनि सुँगुर एक दुईवटा बेच्नु भनेको, छाट्नु भनेको, अहिले त्यो काठमाडौँको उसले गर्दाखेरि अहिले उहाँबाट के भन्नु व्यापार आइरहेको छैन,
हजुर हजुर। हजुर हजुर। ए हजुर, भनेपछि त बिचमा अहिले
अलिक क्राइसिस भइरहेछ।
हजुर हजुर।
हुन्छ है, यसरी आफ्नो कुराहरू राखिदिनु भयो तपाईँहरूले अनि विभिन्न यहाँ संरचनाहरू पनि देखाउनु भयो, धेरै थोरै जानकारीहरू पनि दिनुभयो। Thank you so much. अनि आउँदो समय पनि अझ तपाईँहरूको यो फार्म चाहिँ फस्टाउँदै जान सकेको होस् अनि धेरै धेरै वृद्धि हुँदै जाओस्, मुनाफा कमाउनु भएको होस् भनेर हामी शुभकामना दिन्छौँ।
धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद। हुन्छ।
हुन्छ। ओके साथीहरू, अहिले हामीले सरस्वती यहाँ अनर्जीहरूसँग पनि दुईजना अनर्जीहरूसँग पनि कुराकानी गरिहाल्यौँ अनि उहाँहरूले धेरै आफ्नो अनुभवहरू पनि बताउनु भयो। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला र जति पनि यो व्यवसायमा आबद्ध हुन खोज्ने कृषक बन्न चाहनेहरूले पनि यसरी नै विभिन्न भिडियोहरू हेरेर होइन, अनि प्रत्यक्ष फार्महरूमा गएर के कस्तो छ, फाइदा बेफाइदा, यसमा कसरी अगाडि बढ्न सकिन्छ, यसको चुनौतीहरू के के हो र यसको फाइदामा जानको लागि चाहिँ के कस्तो अपनाउनुपर्छ भन्ने कुराहरू बुझेर मात्रै चाहिँ यसमा चाहिँ लगानी गर्नुहोला। किनभनेदेखि हामीले आफ्नो व्यापार व्यवसाय कतिपय चाहिँ सोच्छौँ र गर्छौँ र लास्टमा हामीले पिकअप लिन सक्दैनौँ अनि त्यसलाई निरन्तरता दिन सक्दैनौँ र डुब्ने स्थिति आउँछ है। त्यही भएर चाहिँ अब हतारेर थोरै जानकारी मात्रै छ भने पनि अनि सुरु चाहिँ गरिहाल्नु हुँदैन, धेरै कुराको अनुभव लिएर मात्रै अनि आफूसँग ब्याकअप पैसाहरू है भइसकेपछि मात्रै चाहिँ यो व्यवसाय थालौँ है त। हुन्छ, आफ्नो आफ्नो व्यवसायीहरूको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो अनुभव हुन्छ, त्यही अनुभव चाहिँ म सेयर गर्ने गर्छु है। हुन्छ, धन्यवाद। आजको भिडियोबाट केही तपाईँहरूले पनि जानकारी पाउनुभयो होला भन्ने आशा छ। आजको भिडियो यति नै, अब अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।